यो देशको सीमा मिचिएको छ, लिपुलेख अर्काको नक्सामा परेको छ। खै ऋषि दाईहरूले के हेर्नु भएको छ? थानदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके। दाई तपाईँहरूलाई अब काउकुटी लाग्नुपर्छ, गफ लाएर देश बन्दैन। देशको लागि सञ्चारकर्मीले टुटाउने होइन, जुटाउने हो। म वीरको छोरा गएर स्याल बनेर फर्किएँ। त्यस कारण म त स्याल बनेँ भने महास्याल त ऋषि धमला भयो नि त। उहाँलाई चोट पर्नुपर्छ, किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने, हाम्रो अस्तित्व छैन भने हाम्रो नामको के अर्थ, हाम्रो इज्जतको के अर्थ? अब लगाउनु सिमानाको कुटनीतिक पहलमा एक इन्च पनि जमिन हाम अर्काको लिन नजाम। तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ? अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। आफ्नै मान्छेलाई फुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै संचारले संचार मान्दैन हो कि होइन? ऋषि धमला, ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गए जस्तो मान्नुहुन्छ। आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खाना लाग्यो, बरु गुन्द्रुकसँग खाउँ, अर्काकोसँग चाकडी गर्नु गयो, चिनेको मान्छेलाई त भन्नु पर्यो नि त। आज मलाई थाहा छ देशका कुन कलाकार कति दुखी र पीडित छन्, कहाँ पैसा नभएर कति मरेका छन्। अहिले पनि म केएमसीमा एउटा बुढो बालाई लगेर पैसा नभएकोलाई अहिले हस्पिटल भर्ना गरेर आएको छु। त्यसकारण म यति भन्छु, हाम्रो देशमा अहिले यति क्यामेरा ठुल्ठुला सञ्चार माध्यमका आज यहाँ आउनु पर्थ्यो। यो देशको सीमा मिचिएको छ, लिपुलेख अर्काको नक्सामा परेको छ। खै ऋषि दाईहरूले के हेर्नु भएको छ? तर यहाँ कलाकारहरूले त यत्रो जुटाइसक्नु भयो। हेर्नुहोस् त, आज अछामदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके। दाई तपाईँहरूलाई अब काउकुटी लाग्नुपर्छ, गफ लाएर देश बन्दैन। देशको लागि सञ्चारकर्मीले टुटाउने होइन, जुटाउने हो, फसाउने होइन, हँसाउने हो। सबैलाई मिलेर सञ्चार भनेको समाजलाई बदल्ने एउटा अचुक अस्त्र हो। त्यसकारण साथी हो, आज कमलालाई यो विश्वको हिरो वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे। त्यसकारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु, यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने, पछाडि थ्याच्चै पछारिदिने हाम्रो संस्कार छ। त्यसकारण म त भन्छु, मलाई कसैले पछार्नु छ भने आएर भन्नु होला, कृष्ण दाइ तपाईँको यतिवटा गल्ती भयो, तपाईँ सुध्रिनुहोस्, म सुध्रिन तयार छु। कोही मान्छेको चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस्, नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। त्यसकारण साथीहरू, एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस्, एकचोटि सुस्तामा पुग्न सकोस्, एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्न सकोस्। पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो। म वीरको छोरा गएर स्याल बनेर फर्किएँ। त्यसकारण म त स्याल बनेँ भने महास्याल त ऋषि धमला भयो नि त। उहाँलाई चोट पर्नुपर्छ, किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने, हाम्रो अस्तित्व छैन भने हाम्रो नामको के अर्थ, हाम्रो इज्जतको के अर्थ, हाम्रा 27वटा बङ्गलाको के अर्थ? मेरो दाइ तपाईँलाई म मान्छु, तपाईँले धेरै ठुलो, तपाईँ यदि खट्ने प्रधानमन्त्री भए यो देश धेरै ठुलो फड्को मार्थ्यो। तपाईँ बहुत खट्नुहुन्छ, तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ। एउटा कमला बहिनीले यति क्यामेरा भाठा तपाईँ पनि बोलेको थिएन, म पनि बोलेको थिएन होला। क्यामेराले खिचेको कतै पैसा तिर्न नपर्ने भएर जस्तो आएका हुन्थ्यो, त्यो त मलाई थाहा छैन। टिभीमा टेलिभिजनमा तिर्नु परे त हामीलाई दाँताबाट पैसा आउँछ, किनभने यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन। ऋषि धमलाले पनि भन्नुहुन्छ यति पैसा कमाउनुहुन्छ कहाँ, टिभीमै तिरेर जान्छ नि त्यहाँ भाइ भन्नुहुन्छ उहाँले। बडा तपाईँ धैर्य हुनुहुन्छ, तपाईँको हेर्नुहोस् रिपोर्टर्स क्लबै खोजेर आयो नि त, ठाउँ त माउ रहेछ नि। अब लगाउनुहोस् सिमानाको कुटनीतिक पहलमा एक इन्च पनि जमिन हाम अर्काको लिन नजाम। तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ? आँखामा नबिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन। अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यसकारण हामीले सोचौँ। त्यसकारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो।
प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि कृष्ण कँडेलले यसो ऋषि धमलालाई भनौँ भनेर नहाल्नुहोस्, ऋषि धमलालाई सम्मान गरौँ। 24 घन्टा खट्नु भएको छ, तर ऋषि धमलालाई पनि चलाउन देशले सक्नुपर्छ, देशले भन्दा देशले चलाउन सक्नुपर्छ।
फेरि मिलाउनुहुन्छ नि त कुरालाई, कृष्ण गणेश पो हो होइन नि।
ऋषि धमलालाई म जस्तो शासक प्रमुख भए ऋषि धमलालाई एनटिभीको कार्यक्रम 1 घन्टाको दिएर ए ऋषि धमला राष्ट्रभक्ति बस चलाऊ भन्थे, किन अर्का विज्ञापनमा जता भन्नु उतै दुग्रुन पर्थ्यो र।
हो
त्यसकारण हेर्नुहोस्, यो देशमा प्लिज कृपया म यति भन्छु, आज कृष्ण कँडेल हिरो बनेर देश बन्दैन, आज शङ्कर विशी हिरो बनेर देश बन्दैन, आज ऋषि धमला हिरो बनेर, रवि लामिछाने हिरो बनेर, अर्को शिशिर भण्डारी हिरो बनेर देश बन्दैन। देश बन्नको लागि सिस्टम चाहिन्छ, हामी नैतिकवान चाहिन्छ। हामीहरू आफ्नो कोडी सुप्पाले तोडी गरौँ न, आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै संचारले संचार मान्दैन हो कि होइन? ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गए जस्तो मान्नुहुन्छ। कहाँबाट संस्कार आउँछ?
हो, सही हो, सही हो।
छ भने अन्नपूर्णको नाम लिँदा जाँच गर्न स्टेजमा चढ्नुहुन्छ, म यस्तो गर्छु, राम्रो गर्छु, मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिताइदिनुहुन्छ। जेनेरेसनले न्युले के सिक्ने? त्यसकारण हामीमा बिचमा इन्द्रेणीको लडाइँ सांस्कृतिक लडाइँ हो, देशमा राजनीतिक लडाइँ भए 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 62, 63 हरेक मधेसदेखि सबै जनआन्दोलन, आन्दोलनहरू, जनजातिका आन्दोलन, त्यसबाट ल्याएको प्राप्ति के हो? आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खाना लाग्यो, बरु गुन्द्रुकसँग खाउँ, अर्काकोसँग चाकडी गर्न गयो, चिनेको मान्छेलाई त भन्नु पर्यो नि त। हाम्रो यस्तो छ, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो। ऋषि धमला अप्ठ्यारो पऱ्यो भने जनताले यी जीवन शर्मा हेर्नुहोस् त, केही कमाउनु पर्छ, दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त।
उदाहरण
जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो, म टिचिङमा पुगेँ, साथीहरूले भने, कमल भाइहरूले दाइ जानुहोस् भन्नुभयो, गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त, सबैले साथ दिँदा रहेछ नि त। पूर्ण गुरुङ बिरामी हुनुहुन्थ्यो अस्पतालमा, म गएँ दिएँ, 80 लाख त उहाँलाई आइदियो नि त। राम्रो काम गर्ने ऋषि धमलालाई 3 अरब दिन तयार छन्, तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस्, अर्का देशलाई दोष नलाऊँ, हामीले हाम्रो सही तरिकाले काम गरौँ।
सही हो,
म यो भन्छु, देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने पछार्ने, हामी बिचमा लडाइदिने, यो यस्तो हलान उस्तो हलान उस्तो गर्ने छ। त्यसकारण दाइ आबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ। तपाईँको त्यो क्रिएटिभ छ रात दिन खट्ने, त्यसको लागि सलाम, तर राष्ट्रभक्ति धार अभियान चलाम। म यति भन्छु। मेरो भाइ कमल सर, कमला बहिनीको लागि म सलाम गर्छु, उहाँको बुवालाई म सलाम गर्छु। मैले अझ यति पनि सुनेको छु, कमलाको बुवालाई साथी हो भनौँ, कमलाको बुवाले कहिले के के खानुहुन्छ र खिचेर राखेको छ, भोलि पर्सि यस्तो दिन्छ भन्नुभएको छ। त्यस्तो गर्नुमा तपाईँको के हुन्छ भने विचार गरिराख्नु। नेगेटिभ कसैले दियो भने नि अहिले उचाल्ने उचाल्ने अनि पछाडि यस्तो नराम्रो रहेछ भनेपछि बर्बाद परेन। यहाँ मान्छे कति नेगेटिभ छन्, अलिकति केही बोल्न पाएको थिएन शङ्कर विशीले त्यहाँ उसमा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान कहाँ भोलिपल्टबाट सारा कमेन्ट र फोइरो काट्नेको हैरानी।
हो, त्यो सही कुरा हो।
त्यस कारण त्यस्तो नगरिदिउँ, किनभने कोही न कोही अभिभावक यो देशलाई चाहिएको छ, सबैको माया गर्ने। म यति भन्छु, आज संसार यति सजिलो छ, कहीँ खर्च नगरिकन भने जस्ता कुरा राख्न पाइएको छ। हामीले पोजिटिभ पोजिटिभ कुरा राखौँ, देशका नेता मिलाउनेतिर लागौँ, नेतालाई मात्रै गाली मात्रै गरे पनि दिमाग आउट हुन्छ। त्यस कारण राम्रोतिर अझ राम्रो बनाऊँ, खराबलाई राम्रो बनाऊँ, राम्रोलाई अझ राम्रो बनाऊँ। म यति भन्छु, कमला बहिनी तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले पढ्न नि अस्ति आउनुभयो, बद्रीजीसँग गाउनुभयो, मिलन लामासँग गाउनुभयो, पछिल्लोचोटि अर्को भाइसँग गाउनुभयो, यति राम्रो उहाँसँग विकास छ।
भन्दा हेर्न यार,
तपाईँलाई म यति नमस्कार गर्छु नानी, तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड फेरिदिनु भएको छ। पहिला मैले मौलिकतामा हिँडिराख्दा ऊ शङ्कर विशीजीहरूको के दोष, गीत थानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालका बनाइदिए लोकगीतलाई। कति गाह्रो छ। लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष छैन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै। त्यस कारण दर्शकले पनि ठिक ठिक मागौँ। म भन्छु त्यसकारण सबैलाई यति भन्दै यो देश हाम्रो सबभन्दा ठुलो हो, संस्कृति सबभन्दा ठुलो हो, हाम्रो नैतिकता र इमान्दारिता सबभन्दा ठुलो हो। कृपया मलाई मेरा गल्ती छन् भने आउनु होला, मान्छेका गल्ती हजारौँ हुन्छन्, म त रात दिन खट्या छु, तपाईँले कति देख्नु भएको छ। मेरो घर परिवारको लागि समय दिनेमा त म चुकिसकेको छु नि त, खै कतिखेर दिन्छु होला भन्दै। हिजो 12 बजे म स्टेज चढेको थिएँ इन्द्रेणीमा, रातिको 9 बजेको थियो, कति बिरामी अझ छुट्नुभयो, कति गाह्रो छ। तर देउसी आउँदा ऋषि दाइले टप्प सम्झिनुहुन्छ, गइन्छ। नेता कहाँ म मात्रै गयो भने 3 घन्टा लाग्छ त्यो ढोका खोल्न, मेरो टाइम जान्छ। ऋषि दाईसँग गयो झ्याप्पै खोलिदिन्छन्, तर मजाले बोल्न पाइन्छ।
रिस दामाको
त्यस कारण म ऋषि दाईलाई शक्तिशाली मान्छु, सत्य।
हो, सही हो, सही हो।
र अर्को कुरो उहाँबाट मैले सिकेको त्यही हो, ऋषि दाई जति खट्ने र मजासँग यस्तो गर्ने 3 जना मात्रै देशको नेता भइदिएको भए रात दिन धरो धर्म कोहीले हाम्रो सीमामा अर्का नक्सा हाल्नै पाउँदैन थियो, केही ठाम नपाइकन हाल्दैनन्। हाम्रै यो डिलिट भएको कुनै पनि नेपाली पत्रकारको फुटेज पहिलो डिलिट हाम्रो भएको। यत्रो समाचार पनि आएको थियो, कृष्ण कँडेललाई थुनेछ भनेर त्यत्तिकै लेखिदिएछन् हावामा। त्यस्तो पनि हुन्छ राष्ट्रको कुरा। अर्का देशलाई बढी गाली गरेर पनि हिरो भइँदैन, कूटनीतिक पहल गर्नुपर्छ, माथिबाट बौद्धिक तरिकाले मिलाउनुपर्छ।
हो सही।
हामी चारजना झगडा गरेर हुन्छ र? हामी त आफू आफ्नो बिचमा झगडा गर्छौँ। अहिले पनि देशको लागिमा सबै एकजुट भएर जो अस्ति प्रधानमन्त्रीले जुन ल्याउनु भयो, आज बढी मैले सिमानामा किन फोकस भएँ भने म लिपुलेख जान खोजेँ बिहान 10-12 दिन लाग्दो रहेछ। ऋषि दाई कमान्डिङ गर्नुहोस् तपाईँ,
10-12 दिन त लाग्दैन दाइ।
यहाँबाट जानको लागि इन्द्राणीको गाडीमा त्यहाँ यसो विचार गर्नुहोस् त, अर्को कोही लैजान्छ?
7 दिन होइन,
मलाई विज्ञापन कसैले दिए, कसैले केही गरेको छ? कोही दुखी गरिब 24 घन्टा काम गर्नेले मात्र पठाएको पैसा 9 करोड 63 लाख त हातैबाट बुझाइयो 2 वर्षमा।
मोबाइल त्यहीँको
हेर्नुहोस् यहाँ पहिला कसले कति दियो भन्ने चलन थियो, मैले जस्ता तस्तै बोल्न लागेँ, अब नैतिक सङ्कट पऱ्यो।
आज 12 बजे गयो भने
अब विचार वर्ष हेर्नुहोस् कि गरिरहनु पऱ्यो कि छोड्नुपर्छ सबैले यस्तो काम।
पर्सिको 2 3 बजी बाँकी लगेको हुन्छ, बाँकी लगेपछि 3 दिन लाग्छ।
त्यस कारण यति भन्दै मेरो कमला बहिनीको आमा, उहाँलाई म धेरै सम्मान गर्दै यो जुन संस्थाले ल्याइदिनु भयो मालाश्रीलाई पनि धेरै धन्यवाद दिँदै, तपाईँहरूले हुन त आजकल जमाना कस्तो भयो नेगेटिभ भयो, यसले कमाउन लागि रात दिनै गरिहाल्यो भन्नु होला। आजकल त केही गर्न घर यसले खाइहाल्यो, नगरे पनि चुप्ला, बोल्यो बढी बोल्यो, नबोले साला गमक्क पर्यो। हेर्नु कस्तो छ समस्या। त्यस कारण साथी हो, तपाईँ हाम्रा हातका क्यामेराहरू राष्ट्रका लागि हुनुपर्छ, नैतिकताका लागि हुनुपर्छ, समाजको वृद्धि विकासका लागि हुनुपर्छ, समृद्धिका लागि हुनुपर्छ, एकताका लागि हुनुपर्छ, समाजलाई आमूल रूपमा विकास र परिवर्तनका लागि हुनुपर्छ भन्दै जय लोक सङ्गीत र रिपोर्टर्स क्लबको पनि जय। अब सबै रिपोर्टर्स क्लबमा आउने पत्रकार जति सिमाना सिमानामा क्यामेरा बोकेर गए, त्यो विदेशी सिमाना मिच्नेहरूको सधैँभरि भए, हाम्रा जनता खबरदार रहे।